आज हजुरहरू सबैको समक्षमा दशौँली जोडी बिन्ती गरेर नमस्कार राख्दैछु। र पहिला पनि मैले ज्योतिषका केही कुराहरू केही समय अगाडि राखेको थिएँ। त्यस पछाडि अलि स्वास्थ्यले अलिकति साथ नदिँदाखेरि बिचमा फेरि ग्याप गरेर आज तपाईँहरूको शरणमा आउँदैछु। हामीहरू सबैलाई थाहा भएकै कुरो हो, अहिले यो कोरोना भाइरसको महामारी जगतभरि चलेको छ।
हामीलाई सरकारले आदेश दिएअनुसार।
ल ल।
हामीलाई सरकारले आदेश दिए अनुसार भित्र मात्रै बसिदिँदा अरूमा नसर्ने काले हुँदा सबै महानुभावहरूले घरभित्रै बसेर बरु भगवान्का भजन गरौँ, कथाहरू गाउँ, कतिवटा पुण्य पुण्य कथाहरू छन्, भागवत छन्, गीता छन्, यी सबै कुराहरू भनौँ। आज यो संसारभरि नै लकडाउन चलिरहेको छ र म तपाईँहरूलाई भगवान्का केही कथा बाणीहरू सुनाउँछु भनेर हजुरको समक्षमा आएको छु। शिवरात्रिको व्रत कथा, शिवरात्रिको कथा सुनाउन गइरहेको छु। मैले शिवरात्रि भनेको त धेरै सुनेका छौँ, धेरैपल्ट हामी जान्छौँ पनि, तर हामी मन्दिरमा किन जान्छौँ भन्दा हामीले गाँजाको लड्डु खान मात्रै हामी जान्छौँ, भगवान्लाई फुल चढाउन हामी जाँदैनौँ।
केही हुँदैन एड्रेस।
अनि गाँजाको लड्डुको न्यु गरेर हामी के खान्छौँ त भन्दा मदिरा पनि हामी खान्छौँ। हाम्रो जगतले यसरी खान थाल्यो र यो भगवान्ले पनि दण्ड दिनु थालेको हो कि जस्तो लाग्छ मलाई। र यी भगवान्का अमृतवाणीहरू पनि सुनौँ। यस्तै कथाहरू सुनेर भविष्य पुराण भए, कली पुराण भए, यस्ता नाना किसिमका व्रतहरू कथाहरू सुन्नाले धेरै कुराहरू ठिक हुन्छ भनेर परम्परा चलिआएको हुनाले आज हजुरहरूलाई म शिवरात्रिको कथा सुनाउन गइरहेछु। शम्भो करुणा निधान भगवान, हे दीननाथ हे प्रभु, पस्रन्छौँ प्रभुका सदा चरणमा पाऊँ दया रूपले। विद्या ज्ञान दया र शान्ति अवतार बस्यो च विश्रम भले। भगवान शङ्करका यी बाणीहरू भए। शिव पार्वती कैलाशमा बसेर भगवान शङ्करले म तपाईँहरूलाई नैमिषारण्य क्षेत्रमा रहने 88,000 ऋषिहरूलाई सुतजीले भन्नुभएको, सधैँ समस्त संसारको कल्याण गर्ने शिव सधैँभरि गाई ब्राह्मण र राजाहरूको कारणसहित रक्षा गर्ने हुनुहुन्छ। कैलाशको टाकुरामा बस्ने देवताका पनि देवता, जगतका गुरु, पञ्चमुख हुने, दशबाहु हुने, तीन आँखा हुने, त्रिशूल हातमा लिने, पिनाक र धनुले हात शोभिएकै शोभिने, खेटक धारण गर्ने, खप्पर र खड्गवाङ्ग लिने, शिरमा चन्द्रमा धारण गर्ने, जटाधारी भयङ्कर स्वरूप भएका, वर दिने, अभय दिने, शरीरभर भस्म लेपन गरेका, सर्पका गहनाहरूले अत्यन्त सुशोभित भएका, हड्डीका मालाले सुन्दर देखिएका, निलो गगनको जस्तो वर्ण भएका, कोटी सूर्य समान तेज भएका, आफ्ना गणहरूले घेरिएका, कल्याणकारी खेल खेल्ने सबै देवताहरूलाई त्यागेर रहने परमेश्वर देवताका पनि देवता, ती महादेवलाई देखेर केही कोही मुस्कुराउँदै बडे बडे आँखा भएकी विनयले सुकेकी गौरी पार्वतीले चकितपनाले ट्वल्ल हेर्दै सोधी। पतिलाई बारम्बार नमस्कार गर्दै सोधिन्। पार्वतीले भनिन्, हे प्रभु, आजसम्म कसैले नजानेको यो उत्तम व्रत कृपा गरेर बताउनुहोस्। यथापि तपाईँले बताउनुभएका कल्याणकारी व्रतका नियमहरू सुनिसकेको छु। हजुरले बताइसकेका त्यसै दानका धर्म र तीर्थका धर्महरू पनि सुनिसकेको छु। हे भगवान, तिनमा कुन चाहिँ अति उत्तम हो? मलाई निश्चय भएको छैन। म बारम्बार भ्रान्तिमै छु। यसकारण हे प्रभु, हे भगवान, हे देव, भुक्ति मुक्ति दिने व्रतहरूमा अति उत्तम व्रत शङ्का नरहने गरी मलाई बताई बक्सियोस् भनेर भन्नुहुन्छ। हे प्रभु, म सबै त्यो सुन्न चाहन्छु, कही बक्सियोस्। तब ईश्वर महादेवले भन्नुभयो, प्रिय, व्रतहरूमा अति उत्तम व्रत आजसम्म कसैलाई नबताइएको भुक्ति मुक्ति दिने हे रहस्यमय अति गोप्य व्रतहरूमा अति उत्तम छ, त्यो सुन्न। जुन व्रतलाई भन्नाले मात्र पनि यमराज लापत्ता हुन्छन्, हे प्रिय, त्यही व्रत म भन्छु, मन दिएर सुन्नुहोस्। माघ पछिको कृष्ण पक्षको जुन अविद्या भन्ने चतुर्दशी हुन्छ, त्यो शिवरात्रि भनेर कहिन्छ। त्यसमा गरेको व्रत सबै यज्ञभन्दा पनि अति उत्तम हुन्छ। समस्त दानहरूले, यज्ञहरूले, तपस्याहरूले, नाना प्रकारका व्रतहरूले, तीर्थहरूले जुन पुण्य हुँदैन त्यो पुण्य शिवरात्रिको व्रत गर्नाले हुन्छ। शिवरात्रि समान व्रतहरूमा उत्तम व्रत अर्को छैन। जुन व्रत जानी जानी गरेर अथवा अज्ञानले गरिए पनि मोक्ष पाइन्छ। त्यस शिवरात्रिका व्रतका प्रभावले ती मरेकाहरू पनि नरक त्यागेर ती सबै शिवका लोकमा जान्छन्, पुगेका छन्। त्यो शिवरात्रिको व्रत सबै वस्तु दिने, सबै अमङ्गल नाश गर्नेवाला छ। हे वरानने, साँच्चै यो शिवरात्रि भुक्ति मुक्ति दिनेवाला हो। तब पार्वतीले भनिन्, यमराजको पुरीको बाटो छोडेर मनुष्य कसरी प्रभु बाटो पुग्ला हजुर? मलाई यो ठुलो आश्चर्य लागेको छ। हे शङ्कर, यसलाई प्रत्यक्ष गरी बताउनुहोस्। तब शङ्करले भन्नुभयो, हे प्रिय, यमराजको शासनलाई खत्तम पारेर शिवजीको शासन दिलाउने कल्याणकारी पौराणिक कथा जस्ताको तस्तै सुन। हे प्रिय, उहिले सीमान्त देशमा बस्ने पहाडको नगिचै घर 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 हुने मासुमा हिरिक्क हुने ब्याधा थियो। शरीरले मोटो कालो कालै कमिज लगाउने र ऊ सधैँ जहान बच्चालाई पालेर सीमान्त देशमा रहने गर्थ्यो। गोहरूका छालाको पन्जा लगाएको ऊ सधैँभरि शिकारमा तल्लीन रहन्थ्यो। यस किसिमको त्यो निशत फाल्गुन कृष्ण पक्षी चतुर्दशीको दिनमा, शुभ दिनमा शिकारमा जाँदा साहुहरूले पैसाका लागि मन्दिरमा रोकियो। तब उसले पनि देवता देख्यो, त्यहाँ रहेका जनहरूको पूजा कीर्तनका वचन पनि सुन्यो। पक्रिएकाले व्रतीहरूमध्ये उसको पनि उपवास भयो। शिव शिव यस्तो भनाइयो पनि। अनि भोको पैसा दिनु भनेर साँझमा साहुहरूले ऊ छोडियो। साहुहरूबाट छुटकारा पाएपछि ऊ धनु लिएर खुद दक्षिणको बाटोले गएको थियो। ऊ वनतिर आउँदैखेरि किन आज नगरमा मानिसहरू यो शिव शिव भन्छन् भनी उसले जनहाँस गर्यो, हास्य उडायो। अर्थात् मानिसहरूलाई देखेर हाँसी उडायो र जङ्गली जनावरहरूलाई यताउति चारैतिर हेर्दै मासुमा लोभिएको त्यो आश्रममा यताउति दौडिएको बँदेललाई तित्रा बँदेल मृगका पाइला र गोहो पाइला हुँदै सारा वन पर्वत घुम्दै घुम्दै उसका त्यो दिन बित्यो। किन उसले उस दिन कुनै मृग बँदेल तित्रा पाएन। तब सो ब्याधा निराश भयो। यतिकैमा सूर्य अस्त भयो। राति पक्कै पनि मेरो जीवन शिकार जलको छेउमा पानी पिउन त आउनेछन्, यसकारण म यही जागै रहेर जीवा हत्या गर्नेछु। यस्तो सोचेर ऊ जङ्गलको नजिकै गयो र पानी नदीको तीरमा, कुवाको तीरमा रहेको माझको बीचमा आफू लुक्नका लागि छाप्रो बनाउन थाल्यो। त्यसै झाङको बिचमा शिवजीको कल्याणकारी महालिङ्ग थियो। त्यसै झ्यालको बिचमा बडो राम्रो बेलको वृक्ष पनि रहेको थियो। बाटो साफ गर्नका लागि त्यस बेलका पत्ताहरू समातेर अर्थात् चुँडेर फ्याँकिदियो कि त्यो पत्ताले चाहिँ मृग आएको देखिँदैन भनेर उसले मृग आउने अथवा कुनै जनावर आउने बाटो सफा गरिरहेको थियो। दक्षिण भागतिर फ्याँकिएका ती पात शिवलिङ्गमाथि परे। दिनभरि साहुले भोकै तटारिएको बेलुकी पख मासुमा हिरिक्क भएको त्यसको दिउँसोको भोजन खान पाएको थिएन। तब यही पिरिएर रहेको उसलाई निद्रा पनि लागेन। हे वरानने, त्यस ब्याधाको गन्ध पाएर त्यस बेला बाणका चोटको डरले सबै मृगहरू पनि त्यहाँ रहेका थिएनन्। त्यसै कारण मृगलाई हेरिरहने भएको उसको निद्रा पनि नाश भयो।
अर्थात् जागै रहनु पर्यो। त्यस्तै प्रकारले बेलको झ्यालमै रहेको प्रथम प्रहर रात बित्यो। प्रथम प्रहर भनेको रातिलाई तीन भाग चार भाग गरेर पहिलो भागलाई प्रथम प्रहर भनिन्छ। अनि दोस्रो प्रहरमा पनि पानी पिउनका लागि पेट बोकेकी तरुनी राम्री बढेकी सुहाउँदी हरिणी ठुला ठुला आँखाले सबै दिशातिर पुलुक हेर्दै ऊ आइपुगी। व्याधाले पनि उसलाई देख्यो। ऊ बाणको चाक पर्ने ठाउँमा आइपुगी। उस व्याधाले पनि एकपटक लाएर तनमनले धनुमा बाण चलायो अनि आँखा लगी परेको बेलको पात चुडेर जाडोले लुकलुकिएको उसले भगवान शिवलाई निरन्तर कार्यसिद्धिका लागि ध्यान गर्दै शिवजीमाथि फ्याँक्यो। उसले शिवजीमाथि चलाएको त होइन, तर उसले पन्साएको कारण शिवजीको शिरमा पर्यो। तब त्यसै बीचमा हरिणले व्याधालाई देखी। त्यस बेला यमराज जस्तै रूपले व्याधा रहेको थियो। धनुमा चढाएको त्यसको बाणलाई देख्ने बित्तिकै तुल्य प्रभा भएको देखेर उस हरिणले बिल्ल वचनले व्याधालाई कुरो भनी सब जीवलाई कर्दल पार्ने, हे ठुला व्याधा पर्ख, हे प्रभु के का लागि मार्न ताम्सिनुभयो मलाई, कहनुहोस्। तब व्याधाले भन्यो, हे सुन्दरी, मेरो घरमा धन छैन, मेरा साथमा आज भोकले मेरा जान बच्चाले दुःख पाए, यसै कारण तँलाई मार्छु। सुतजीले भन्दै जानुभयो, काकतालीले हुन गएका पूजाका प्रभावले र जागरण उपवासका प्रभावले गर्दा त्यस बेलासम्म त्यो व्याधा चार खण्डको एक खण्ड पापबाट छुटकारा पाइसकेको थियो। तब मनुष्यको बोली बोल्यो। हिरणलाई देखेर केही धर्मले युक्त भइसकेको व्याधाले बडो आश्चर्य मान्यो। व्याधाले भन्यो, मैले उत्तम मध्यम अधम कैयन जीवहरूलाई मारे, चार खुट्टे पशुको यस्तो बोली कहिल्यै सुनेको थिइनँ। तपाईँ को हुनुहुन्छ? अथवा उसले निच्याएर भन्यो, त कुन देशमा जन्मिएकी होस्, कुन ठाउँबाट यहाँ आएकी, साँच्चै नै मलाई अति आश्चर्य लागेको छ, यसबारे विस्तारपूर्वक भन्। तब हरिणले भनी, हे व्याधाहरूमा श्रेष्ठ व्याधा, तिमीलाई म सारा वृत्तान्त कहन्छु, तिमी सुन। पहिले म स्वर्गमा इन्द्रकी अत्यन्त प्यारी राम्री असाध्य रूप र सुन्दरता भएकी आफ्ना सौभाग्यले घमण्डिएकी अप्सरा थिएँ। त्यसै बेला असल भाग्य र जीवनका मदले सबै अङ्ग पुष्टिएको, त्यस्तै मदले घमण्डिएको हिरण्यक्षया नामको ठुलो असुर त्यसै दानवलाई मैले नै पति बनाएकी थिएँ। त्यसका साथ मैले धेरै समयसम्म अगाउन्जेलमा सुखभोग गरेँ। हे व्याधा, मेरो नाचगान शङ्करले पनि हेर्नुहुन्थ्यो। दिनहुँ म ठिक बेलामा उहाँ पुग्थेँ। एक दिन त त्यस दानवका साथ इत्रिँदै जिस्किँदै मेरो समय बितेछ अनि महादेवकामा म ठिक समयमा पुग्न सकिनँ। तब त्यस बेला मलाई भगवान शङ्करले हतारिँदै उसो म त्यहाँ पुगेँ। त्यसै शङ्करले मलाई भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? कल्याणकारी कसका साथ तिम्रो लसपस छ? अथवा के सौभाग्यका घमण्डले मेरो मन्दिरमा नआएकी? चाँडो नै साँचो साँचो भन, नत्र तिमीलाई श्राप दिन्छु। श्रापका डरले त्यहाँ शङ्करका अगाडि मैले यस्तो भने, श्राप नदिने कृपा गर्नुहुने हे भगवान, साँचो भन्दछु, सुनिबक्सियोस्। सबै विश्वका मालिक अत्यन्त बलिया दानव श्रेष्ठ मेरा पति हुनुहुन्छ। हे भगवान, तिनकै साथमा आफ्नै घरमा जिस्किरहेकी थिएँ। हे सृष्टिको संहार गर्ने प्रभु, त्यसै कारण म चाँडैमा आएकी हुँ। रुद्रले त्यो कुरा सुनेर क्रोधपूर्वक बोली बोल्नुभयो, सधैँ कामले आतुर हिरण्यछाया नामको मृग हुनेछ, त त्यसकी श्रीमती हुनेछस्, यसमा सन्देह छैन। स्वर्ग तथा देवताहरूलाई त्यागेर त दानवसित भोग गर्न चाहन्छस्, यसै कारण हे कल्याणकारी, 12 वर्षसम्म तँलाई यो श्राप हुनेछ। तिमी दम्पतिमा जब परस्पर शोक पर्ला तब त्यसै शोकले श्राप समाप्त पनि हुनेछ। फेरि यो कृपा पनि शङ्करले स्वयं गर्नुहुनेछ। कुनै बेला ठुलो प्यादा तेरो नजिकमा रहेको भएर तँलाई मार्नका लागि तयार हुनेछ। त्यसै बेला आफ्नो पूर्व जन्म तैँले सम्झनेछस्। त्यसका बाद तद महादेवको दर्शन पाएर मात्र मृगी जन्मबाट मोक्ष हुनेछस्। तर हे व्याधा, यस ठुलो वनमा यतिका वर्ष यस्तो पनि मैले शङ्करलाई देखेको थिइनँ, देखेकी छुइनँ। त्यसकारण हे व्याधा, दुःख पाएकी भारी देहकी हुनाले मासु बोसो घटेकी पनि छु। फेरि धर्मशास्त्रहरूमा पेट बोकेकालाई मार्नुहुन्न पनि विशेष तरहले भनिएको छ। तिम्रा जहान बच्चाको र तिम्रा लागि पनि पटक्कै खाना होइन होला। हे व्याधा, यसै बाटोबाट अर्को मोटी मस्त बलि चण्डालकी मृग आउनेछ। जहान बच्चासित तिम्रो त्यही भोजन तुरुन्तै हुनेछ। अथवा हे व्याधा, यस जलाशयमा पानी पिउनका लागि बिहानी पख अर्को मृग आउनेछ, त्यही भोकाएको तिम्रो भोजन हुनेछ, यसमा सन्देह छैन। पक्कै आउँछु, मलाई नै मार्छौ भने हामी खर्कने ठाउँमा गर्भ त्यागेर अर्थात् बच्चा पाएर बन्धुहरूलाई बच्चाहरू सुम्पेर सखीहरूलाई भनसुन गरी सत्य सत्य बिहान फेरिमा आउनेछु। त्यस मृगको यस्तो कुरा सुनेर व्याधा छक्क पर्यो। एकछिन घोरिएर व्याधाले यस्तो कुरा भन्यो, म अझ ज्यादा मेरा कुटुम्बहरू भोकले व्याकुल छौँ, तिमी पनि आउँछौ, अर्को प्राणी पनि आएन भने के गर्ने? त्यसकारण जसरी भए पनि बिहान तिमीले मेरो घरमा आउनै पर्छ। मलाई जसरी विश्वास हुन्छ तिमी त्यसरी नै क्रिया खाएर जाऊ भन्दाखेरि त्यो मृगिनीले यस्तो व्याधालाई क्रिया खुवाउँछे। पृथ्वीमा वायु सूर्य र सबै देवताहरू सत्यमै रहेका छन्, त्यसकारण तिमी अप्सराले पनि आफ्नो खर्कमा सत्य प्रतिज्ञा गरेर नै जानुपर्छ। त्यस व्याधाको यो कुरा सुनेर सुत्केरी हुन तयार त्यस मृगिनीले तब उस व्याधाको अगाडि बारम्बार सत्य गरी मृगीले भनी, हे व्याधा, यदि म फेरि आइन भने ब्राह्मण भएर जो वेदभ्रष्ट गर्छ, पूजापाठ र सन्ध्या बन्धनले रहित छ, सत्य र शुद्धता नभएको वेद निषेध गरिएका वस्तु बेच्ने, पूजा गर्नलाई नहुने ठाउँमा पूजा गर्ने हुन्छ, त्यस्ता ब्राह्मणको जो पाप लाग्छ त्यो पाप मलाई लागोस्, अर्थात् त्यस्तो ब्राह्मणलाई जो पाप लाग्छ त्यो मलाई लागोस्। पुष्ट शुद्धि भएका धूर्त ठग, गाउँ गाउँ गिराहा ईश्वर नमान्ने, वेश्यावती अनि परस्त्री ताक्ने, वेद बेच्ने, जुठो परेका घरमा खाने, एकादशको सैयादान लिने, आमा बाबुलाई नपाल्नेलाई जो पाप लाग्छ, यदि म फेरि आइन भने त्यो पाप मलाई लागोस् भनेर मृगले व्याधाको अगाडि भगवान साँची राखेर कुवामा भएका बेलका रुख र शिवलिङ्गलाई साँची राखेर फेरि बन्दी भई, अर्थात् त्यसको पाप मलाई लागोस्। दान दिन लागेकोलाई जो जन विघ्न गर्छ, यदि म फेरि तेरा घरमा आइन भने त्यसका पाप मलाई लागोस्, अर्थात् त्यस्ता पापीको पाप मलाई लागोस्। देवस्व ब्रह्मस्व र गुरुको धन जो हरण गर्छ, यदि म फेरि तिम्रा घरमा आइन भने त्यस्तो पाप मलाई लागोस्। जो दियोमा दियो बाल्छ, जो गोडाले गोडा धुन्छ, यदि म फेरि आइन भने त्यसका पापले पोतिउँ, अर्थात् त्यस्तालाई लाग्ने पाप मलाई लागोस्। लोग्नेलाई, मालिकलाई, मित्रलाई, आफूलाई, बालकलाई, गाईलाई, ब्राह्मणलाई, नारीलाई जो दुष्ट क्रूर मार्दछ, यदि म फेरि आइन भने त्यसको पाप मलाई लागोस्। विष्णु धर्म नमान्नेलाई जो पाप लाग्छ, घमण्डी जनलाई जो पाप लाग्छ, इन्द्रिय जित्न सक्ने र धूर्तलाई पनि अर्काको निन्दा गरी हिँड्नेलाई जो पाप लाग्छ, यदि म तिम्रा घरमा आइन भने त्यो पाप मलाई लागोस्। उपकारको बदला अपकार गर्नेलाई, कन्जुसलाई, त्यस्तै अर्काकी स्वास्नी पछि पार्नेलाई, सदाचार नमान्नेलाई, अरूलाई पिट्नेलाई, अरूको चुक्लीखोरी गर्नेलाई, छोरी बेच्नेलाई, अर्काका निन्दामा आनन्द मग्न हुनेलाई, कुनै धर्म नमान्ने पाखण्डीलाई, बाहुनलाई, सुद्रेनी स्वास्नी राख्नेलाई, ब्याजमा रुपियाँ लगाएर खुद सुद खानेलाई, आमा बाबुमा झगडा गराउनेलाई, अकसतशील मतवालालाई, कुसङ्गत गर्नेलाई, त्यस्तै झुटो गवाही दिनेलाई जो पाप लाग्छ, यदि म तिम्रा घरमा आइन भने त्यो पाप मलाई लागोस्। ब्रह्म हत्या गर्दा जो पाप लाग्छ, अनि आमा बाबुको वध गर्दा जो पाप लाग्छ, यदि म तिम्रा घरमा आइन भने त्यो पाप मलाई लागोस्। जो पाप लोभीहरूलाई लाग्छ र जो पाप विष खुवाउनेलाई लाग्छ, यदि म तिम्रा घरमा आइन भने त्यो पाप मलाई लागोस्। दुईवटी स्वास्नी हुने जो पुरुष दुईटैलाई समान दृष्टिले हेर्दैन, यदि तिम्रा घरमा आइन भने त्यसको पाप जस्तो मलाई लागोस्, अर्थात् त्यसको पाप नै मैले भोग्नु परोस्। जो जन कन्यालाई एकपल्ट एउटालाई दिएर फेरि अर्कोलाई दिन्छ, यदि तिम्रा घरमा आइन भने त्यो पाप पनि मलाई लागोस्। भनिरहन लागेको कथामा जो मनुष्य विघ्न पार्दछ, यदि म तिम्रा घरमा आइन भने त्यसको पाप मलाई लागोस्। मालिकका निन्दामा लागि परेको र सधैँ वेदको निन्दामा लागिरहेको जो जन छ, यदि म तिम्रा घरमा आइन भने उसको पाप मलाई लागोस्। जसको ल्याइते स्वास्नी होस्, उसका पनि झन् ब्राह्मणी होस् त त्यसलाई जो पाप लाग्छ, यदि म तिम्रा घरमा आइन भने त्यही पाप मलाई लागोस्। जो बाहुन एकादशीको श्राद्धमा खान्छ, जो बाहुन एकादशाको श्राद्धमा खान्छ, जो धर्म कर्म छोडेको पतित छ, जो धेरै जनमानी गर्छ औ अशशील सहितलाई प्रिया मान्ने पुराण सुन्न पटक्क मन नगर्नु, मूर्ख पाखण्डीलाई, मनपरी धर्म गर्नेलाई, लागेको बन्द व्यापार गर्ने बाहुनलाई, त्यस्तालाई जो पाप लाग्छ, यदि म तिम्रा घरमा आइन भने त्यो पाप मलाई लागोस्। जो ब्राह्मण भएर स्वास्नी छोराछोरीलाई नदिई जो एक्लै मिठो खान्छ, गुणले उमेरले सम्पन्न भएकी आफ्नै छोरीलाई तुल्य गुण सम्झेर भएको वरलाई जो अज्ञानी मनुष्य सुम्पँदैन, यदि म तिम्रा घरमा आइन भने त्यो पाप मलाई लागोस्। मृगीको यस्तो कुरा, यस्ता कथाहरू त तपाईँलाई मैले आज अलिकति सुरुवात मात्रै भनेको र यस्तो कथा तपाईँलाई म फेरि अर्को दिन भन्छु। यो कथाहरूमा अति उत्तम कथा, यो शिवरात्रिको कथा सुन्यो भने भोक तिर्खा लाग्दैन र पनि नगर्न मन लाग्छ। र यो महामारीको समयमा यस्ता कथा सुन्नाले यस्तो पाप पनि मुक्त हुन्छ भनेर हजुरहरूका समक्ष मैले अलिकति शिवको कथा वर्णन गरेँ। र कति कुराहरूमा यहाँ अहिलेका समयमा खाने कुराहरू, ब्याज उठाएर खाने कुराहरू, मांस मदिरा खाने कुराहरूमा कतिजनालाई अलिकति असबाई पनि हुन सक्छ, तर त्यो वेदले भनेको निन्दा गरेको होइन, झन् स्पष्ट ढाकेकाले हामीले भनेका छौँ। त्यसमा हजुरहरूले मलाई क्षमा पनि गर्नुहोस्।